दुःख गर्दैछन् 50 डिग्रीको गर्मीमा, बुढीहरू भने उता अर्कैको बिग्रेको गाडीमा।
या या हो।
उलाला बुढाको दुःख नबुझ्ने बुढीहरू भने दिनकै डिस्को र पार्टी धाउँदैछन् रे। या दिनकै डिस्को र पार्टी धाउँदैछन् रे।
कि त सत्य।
त्यसैले खाडीमा हुने बुढाहरू कान खोलेर सुन, या पारा आफ्नो बुढीको व्यवहार बेलायतमा चिन्ने गर, चिनेर मात्र पैसा पठाउने गर, नत्र भने अन्तमा तिम्रो लाइफ ड्यामेज होला।
सुन या पार
दुःख गरेर कमाएको पैसा जति बुढीले कुम्लाएर अर्कोसँग पहिला जाला।
जाला या पारा।
या पारा पारा। कस्तो लाग्यो? आइस।
दामी लाग्यो, दामी लाग्यो। अब मोबाइल बेचेर रेडियो किन्छु म, कसम मरेका। कसको बिग्रेको गाडी हो यो? मेरो जिन्दगी र बहिनीको ऱ्याप एउटै रहेछ, जता मिलाउन खोजे उतै बिग्रिन्छ, त्यसैले हो म ऱ्यापर नभएको अरे क्या। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते होइन। तपाईँहरूलाई फेरि पनि आजको अर्को नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले एकदमै धेरै माया देखाइदिनु भयो, त्यसको लागि धेरै आभारी छु। अनि बाँकीको अब आगामी दिनहरूमा पनि यसरी नै माया देखाइदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, अब भिडियोहरू अब कन्टिन्यू नै आउँछ होइन, समय मिलाएर मैले टाइम निकालेर जसरी पनि भिडियो चाहिँ कन्टिन्यू गर्ने नै मैले सोचिरहेको छु। कहिलेकाहीँ अब एक दुई दिनको फरकमा होला, तर भिडियो चाहिँ कन्टिन्यू आउँछ। तपाईँहरूले यो जानकारी पनि गराउन चाहेँ। आज पनि मैले एउटा भिडियो बनाउन गइरहेको छु होइन। अनि त्यो भिडियो चाहिँ अब अरूभन्दा अलिकति आज चाहिँ अलिकति एउटा मैले फेसबुक पेजमै हो होइन, मैले चाहिँ प्रायः जस्तो भिडियोहरू कन्टेन्टहरू खोज्ने भनेको फेसबुकबाटै हो होइन। अनि फेसबुकमा मैले देखिरहेको थिएँ एउटा हाम्रो एकजना सिस्टरले ऱ्याप हान्नु भएको होइन। अनि अलिकति त्यो चाहिँ अलिकति त्यस्तै त्यस्तै टाइपको छ होइन। अब अनि सोचेँ मैले अब यो भिडियो बनाउँ कि नबनाउँ भन्ने पनि सोचिरहेको थिएँ क्या, तर पनि अब उहाँहरूले नै त्यसरी भिडियो बनाएर सेयर गर्नुहुन्छ भने why not यार होइन, हामीलाई त त्यस्तै त चाहिएको नि कन्टेन्ट भन्नु मिल्दैन। अनि हामीले पनि भिडियो बनाऊँ, अब त्यसभित्र आएको कमेन्ट्सहरू के कस्तो छ हामी पनि रियाक्सन गरौँ भनेरै हो होइन। अनि त्यही हो, अब ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ है त। म चाहिँ अब फेसबुक पेज ओपन गर्छु है त। खोइ के भयो, पहिला त्यसलाई सर्च गरौँ ल, के भन्छ, महेश मगर। मैले महेश मगरको नैमा हो, तर कहिले पो हाल्नु भएको थियो यार उहाँले त। फोटो भिडियोहरू भिडियोमा पो हो कि के हो कहाँ हो? तपाईँहरूलाई पनि मलाई मान्छेहरू नै हाँस उठिसक्यो क्या। ए ल, एकचोटि तपाईँ हामी भएर हेरौँ है।
दुःख गर्दैछन् बुढाहरू भने यता खाडीमा, दुःख गर्दैछन् 50 डिग्रीको गर्मीमा, बुढीहरू भने उता अर्कैको बिग्रेको गाडीमा।
या या हो।
उलाला गर्दै इन्जोय गर्न जाँदैछन् रे नेपालको कुहेको झाडीमा। अर्काको बुढासँग जाँदै उता नपर्दै खुट्टा ठाडो पार्दैछन् रे। या खुट्टा ठाडो पार्दैछन् रे। बुढाको दुःख बुझ्ने बुढीहरू भने अर्कैको होटेलमा भाँडा माझ्दैछन् रे। या पारा अर्कैको होटेलमा भाँडा माझ्दैछन् रे।
हो, पारा।
बुढाको दुःख नबुझ्ने बुढीहरू भने दिनकै डिस्को र पार्टी धाउँदैछन् रे। या दिनकै डिस्को र पार्टी धाउँदैछन् रे।
कि त सत्य।
त्यसैले खाडीमा हुने बुढाहरू कान खोलेर सुन, या पारा आफ्नो बुढीको व्यवहार बेलायतमा चिन्ने गर, चिनेर मात्र पैसा पठाउने गर, नत्र भने अन्तमा तिम्रो लाइफ ड्यामेज होला।
सुन या पार
दुःख गरेर कमाएको पैसा जति बुढीले कुम्लाएर अर्कोसँग पहिला जाला।
जाला या पारा।
या पारा पारा। कस्तो लाग्यो? आइस।
दामी लाग्यो, दामी लाग्यो। है खतरा थियो। तपाईँहरूलाई कस्तो लाग्यो? दामी छ नि होइन ऱ्याप, बबाल छ यार। ल जस भिडियो एकदमै राम्रो छ होइन, तपाईँहरूले हेर्न मन लागे फेरि पनि अब हाम्रो के भन्छ महेश मगरजीको फेसबुक पेजमा गएर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ।
भन्दै अब हाम्रो काम चाहिँ अब कमेन्ट पढ्ने हो नि त, त्यही भएर ढिलो नगरी हामी चाहिँ कमेन्ट पढ्नतिर जाउँ है। अनि त्यही हो, कमेन्ट त फेरि यहाँ त अब 3300 3300 कमेन्ट आएको रहेछ, यति धेरै पढ्न सकिँदैन। हामी मेन मेन कमेन्टहरू रमाइलो रमाइलो कमेन्टहरू चाहिँ पढ्छौँ। के हो प्रवीण जङ के हो, हटो जरा सलमान भाइको भी देख्ने दो अरे। ए ऱ्यापलाई क्या, ऱ्याप सलमान भाइलाई पनि ऱ्याप हेर्न देऊ भन्ने भनिरहेको छ। सरू लिङदेन गुरुङ अनुहार हेर्दा एक कप चियामा बिक्ने जस्ती छे, ऱ्याप गाउने रे अझ। शान्ति बराल र यसले मित लाउँदा दामी हुन्छ जोडी, सबै नारी तँहरू जस्तो बेइज्जती हुँदैन है केटी। तेरो र अरू भिडियो पनि हेरेको छु, साह्रै गति लाग्यो त पक्कै होइनस्। अनि सुन, आफू जस्तै जस्तो आफू उस्तै च्यापुरे, आफू जस्तो छ सारा नारीलाई उस्तै देखिस्, त्यही भएर जाँटी। आमा उहाँको मैले अघिल्लो भिडियोहरू चाहिँ हेरेको थिइनँ होइन, मैले पनि आज फेसबुक हेर्दै गर्दाखेरि अचानक आएर देखेको भिडियो। अनि त्यही त उहाँले अरू अरू पनि यस्तै यस्तै भिडियो बनाउनु हुँदो रहेछ भन्ने कुरा हो। त्यही भएर हामीले यो भिडियो के भन्छ, यो भिडियोको कमेन्ट्स हामीले रियाक्सन गरिरहेछौँ, ताकि फेरि फेरि तपाईँहरूले यस्तो भिडियो बनाउँदाखेरि चाहिँ अलिकति यस्तो होसियार हुनु होला है, होसियार हुनु होला, हामी बनाउँछौँ नि फेरि भिडियो तपाईँको पनि मिलाएर भन्न चाहन्छु। अनि त्यही हो, मेलिना गहतराज मोबाइलबाट हात्ती छिराएर कस्तो पढेको यार मैले पनि, मोबाइलबाट हात छिराएर चड्काउन मिल्ने प्रविधि चाहियो कि मलाई। अब तपाईँले भने जस्तो कुनै दिन आउला नि त्यस्तो पनि होइन, नआउला त भन्न सकिन्न। प्रविधि एकदम तुफान तरिकाले दौडिरहेको छ, जे पनि हुन्छ। प्रेमराज दाहाल, तिमी चाहिँ खाडीको झाडीमा रहेछ, तिम्रो आँखा र थुतुन हेर्दा कसम एक नम्बरको नै देखिन्छ अरे। आहा, यो भिडियो बनाउनेलाई मेरो उच्च सम्मानका साथ मेरो तपाईँहरू नै पढ्नुहोस् है, यो कमेन्ट चाहिँ मैले पढिनँ है। के हो यो? कम्पनीले गरेको सानो लापरवाहीको कारण, कन्डम कम्पनीले गरेको सानो लापरवाहीको कारण आज यस्ता कुकुरहरूको जन्म भयो। कन्डम कम्पनीलाई मेरो सानो अनुरोध छ, ताकि अबदेखि बनाउँदा त्यो गाडीको टायरभित्र प्रयोग हुने ट्युबको प्रयोग गरिने, प्लास्टिकबाट बनाउन विनम्र अनुरोध गर्दछु, ताकि आइन्दा यस्तो नमुनाहरूको जन्म नहोस्। हाय, विमल छेत्रीजीले खतरा कमेन्ट हान्नुभयो यार। नरकुमार, तिमी कुनै पवित्र जलले धोएकी देखिँदैनौ भो फ्याउरी, बोलीबाट नै थाहा हुन्छ र भयो अब त महादेव कसले देला वर। दुधको साँची बिरालो नभन्दा हुन्छ फ्याउरी, तिमी पनि कुन खेतको मुली हौ र, हेर्दा र बोली सुन्दा नै बङ्गालीले पालेको पठ्याङ्ग्री जस्ती छौ, चुप लाग माकुरी। आइया, कमेन्ट पनि खतरा खतरा आउँछ यार। तपाईँहरू चाहिँ घरिघरि यस्तो भिडियो त हेर्नुहुन्छ, तर भिडियो पनि कस्तो कस्तो कमेन्टहरू आउँछ भनेर कहिले हेर्नु भएको छ कि छैन? यसरी हेर्नु है, हेर्नु कमेन्टहरू, रमाइलो रमाइलो कमेन्टहरू आउँछ। नरेन्द्र फुलामी मगर, अब मोबाइल बेचेर रेडियो किन्छु म, कसम मरेका। त्यो हेर्नुपर्छ नि हौ नरेन्द्र फुलामी मगरजी। विदुराले थुक्क रिप भन्नुभएको छ विदुराले। लक्ष्मी राई, छोरी मान्छे भएर छोरी मान्छेलाई नै गिराएर आफूलाई महान नठान जाति, म नेपालमै छु र मैले बुढाको सहारा बेगर दुई सन्तान हुर्काए, केही भन्नु छ? हुनुहुन्छ यस्तो महिलाहरू पनि हुन्छ जसले चाहिँ होइन बुढाको सहारा बेगर पनि आफ्नो सन्तानहरूलाई हुर्काउनु भएको छ, पढाउनु भएको छ। छन् नि यस्तो नेपालमा टन्ने उदाहरण। सबै मान्छे एकै खालको हुन्छन् त भन्दै भन्दिनँ नि, हामी पनि, म पनि भन्दिनँ होइन। अनि अब त्यही हो, अनि सबै विदेश जानेको बुढीहरू अब यस्तै हुन्छन् भन्ने पनि छैन होइन। गीता लिम्बू, पागल निसाले तै होला बङ्गालीको।
भन्नुभएको छ। अब यही सुन्न बाँकी थियो। अब यही सुन्न बाँकी थियो। के हो, शान्ति थापाजीले, होइन, सिकौँ र सिकाउँ अरे क्या। उहाँलाई त्यति नराम्रो नसोचौँ, नराम्रो मान्छेले कसैलाई पनि अर्ती बुद्धि दिँदैन। कम्तीमा र्याप गाएर फरक ढङ्गबाट सम्झाउनु भएको त छ, झकझकाउनु भएको छ। Let's give her and hug respect. अब यसको चाहिँ मलाई फेरि रिप्लाई पढ्नु मन लागिहाल्यो के। के हो, अभि बयुङ ए सही हो मात्रै भन्नुभएको रहेछ उहाँले। के भन्छ, सृजन धिङ्गाल, अन्तर्राष्ट्रिय एप मेटालाई धेरै धेरै धन्यवाद। यो फेसबुक बनाइदिएको थियो र धन्न यति राम्रो राम्रो प्रतिभाहरू देख्न पाइयो। तिन भाइ, यो पागललाई मोबाइल दिने को यार? अरे क्या। यस्तो तनावमा बसिरहनु। बुद्ध तामाङ पारा, अरे यार, यो भाइको त पुरै निधारमा त के हो, बोखोप छ त हो नि, के होइन हो? हो नि, कतिलाई थाहा छ कि छैन यो पाहाको बच्चा बोखोप्ते भन्छ नि, पहाडतिर खोलामा पाउँछ। यो चाहिँ ट्याप्पै जहीँ पनि टाँसिन्छ क्या उसको त्यो भाइले ठ्याक्कै। यो भाइ चाहिँ रमाइलो, यो के अरे, रमाइलो एक्स बागजोडा भन्ने टिमको भाइ हो नि त। एलिना RCS दिदी के बोल्या, के बोल्या,
के बोल्या भाइ? के बोल्या?
अलिकति सरम
के बोल्या?
आइया हो, बिमला सुनवार, आफ्नो बानी अरूको कहानी या। मेलिसा थापा, सबै केटी मान्छे बिग्रेको हुन्छन् त भन्दिनँ, तर एक दुईजनाले गर्दा आज सबै केटीहरू बदनाम भएको छन्। अनि बुइनी तिमी फेरि के एउटा नारी भएर अर्को नारीको बेइज्जत गर्दै हिँडेको? तिमी सही हुन्थ्यौ भने यो सब भन्ने नि थिएनौ। तिमी फेरि के तिनै विदेशीसँग लागेर विदेशीको बुढीलाई नराम्रो भन्दैछौ? दुरात्मा तिमी अरे। नेपालीले नौटङ्की धेरै हेर्छन् र नै यसको भ्युज हेर त अरे क्या। त्यही भएर हाम्रो पनि भ्युज बढाउनु पर्यो है, पर्यो। हामी पनि यस्तै यस्तै भिडियो बनाएर हाल्छौँ। के प्रदीप घिमिरे, तँ जस्तो परो भने चाहिँ कुम्ल्याएर भाग्लिन् चुमचुम भाकीवाली।
साले को बम से उड़ा दूंगा।
के हो बल प्रसाद राई, यो पातकी आइमाईले लास्टै हँसाउँछ हौ यार पाराले अरे के। नुवाकोटे राजुभाइ रिप भन्नुभएको छ। रिप यार हो है। रमेश खड्काजीले चाहिँ के भन्छ, यतिसम्मको आउला भनेर कल्पना गरेको थिइनँ, भयङ्कर राम्रो सुझाव आयो हाम्रो परदेशीको सोल्टिनीको अरे। उहाँ पनि परदेशमै पो हुनुहुँदो छ क्या होइन। दामी छ अरे तेरो बाउ र के हो भविष्य कार्की, उल्लाला र पारा चाहिँ कडा अरे क्या। सुने त सिंहतन घलान, यो कुरा त 100% सही हो, तर तिमी पनि हेर्दै जस्तो छ।
खत्तम।
कमलेश सिंह के हो दादाल, कसको बिग्रेको गाडी हो यो? ए आशिष कुँवर, मेरो जिन्दगी र बहिनीको ऱ्याप एउटै रहेछ, जता मिलाउन खोजे उतै बिग्रिन्छ, त्यसैले हो म ऱ्यापर नभएको अरे क्या। आए सुप्रिया एबा वाइबा, आन्टीको थोप्स देख्दा के जस्तो के जस्तो लाग्यो अरे क्या। अनि बिना तामाङ, बाप्रे आजभोलि कस्तो कस्तो ऱ्याप हानेको देख्नुपर्छ। के हो यो? आङ्लो ली मेघा लेप्चा, हेर्दै शर्मिला वाइबा जस्तै देखिन्छ, आफू त अरूलाई के बेइज्जत गरिरहेको। सुवाक केटी म, सुवाक केटी म, लास्टमा त खाइस रे। सबै केटीहरू सेम त हुँदैन, तर पनि ऱ्यापको सल्लाह सुझाव ठिकै हो, यस्तो पनि हुन सक्छ राई जीवनजीलाई चाहिँ। अब धेरै नपढौँ होइन, अलिकति भिडियो पनि लेन्दी भयो होला, भिडियो खासै लामो बनाउनु पनि हुन्न होइन, तपाईँहरूलाई पनि अब झ्याउ हुन्छ नि त हेर्दा हेर्दै काम छैन यसको भन्ने हुन्छ होला। अनि त्यही हो, अब आजको भिडियो समग्रमा तपाईँहरूलाई कस्तो लाग्छ होइन, आफ्नो मनमा लागेको कुराहरू सल्लाह सुझावहरू दिन नभुल्नु होला भन्दै, फेरि पनि यस्तै रमाइलो खालको कन्टेन्टहरूको साथमा, भिडियोको साथमा उपस्थित हुने नै छौँ भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई भन्नुपर्ने अवस्था आउँछ। हस्, आजलाई यति गरौँ है त।